सुदूरपूर्वको सेरोफेरो हेरिरहनुभएका दर्शकहरूलाई म देवराज राईबाट नमस्कार, सेवाहरू अनि जय मसीह भन्न चाहन्छु। आज तपाईँहरू समक्ष वैदेशिक रोजगारको बारेमा केही भिडियोहरू मैले रेकर्ड गरेका थिएँ र वैदेशिक रोजगारबाट फर्केर आएका र वैदेशिक रोजगारमा गरेका कामहरूका अनि स्थानहरूका भिडियोहरू मैले रेकर्ड गरेका थिएँ। तपाईँहरू समक्ष यो भिडियो अपलोड गर्न चाहन्छु। तपाईँले हेर्नु भइरहेको छ र यो भिडियो सुरुदेखि अन्त्यसम्म नै हेर्नुहोला। यसमा मैले 3 पार्टसम्म बनाएको छु, जुन पार्टमा तपाईँहरूले विदेशको अवस्था कस्तो छ र हामी नेपाली दाजुभाइले बसेका ठाउँ कस्तो छ त्यो त तपाईँहरूले हेरेपछि मात्रै थाहा हुनेछ। र मानिसले भन्ने गर्छ विदेशमा पैसा फलेको छ, तर पैसा कसरी फलेको छ त्यो टिप्नलाई त आफू स्वयं गएर त्यो पैसा कसरी फलेको छ त्यो अनि मात्रै थाहा हुँदछ। र आज म पनि वैदेशिक रोजगारबाट फर्केर आएको छु र वैदेशिक रोजगार कस्तो छ, वैदेशिक रोजगारमा पैसा कसरी टिपिन्छ भन्ने कुराको सम्पूर्ण कुरा मलाई राम्रोसँग थाहा भएको कारणले गर्दा म आफैले भएको भिडियो तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। जुन यो भिडियो तपाईँहरूले हेरिकन तपाईँहरूको कमेन्ट र लाइक र सब्सक्राइब जरुर गर्नुहोला। र मानिसहरू विदेश जान्छन् आफ्ना ठुला ठुला सपनाहरू बोकेर, कसै घर बनाउने सपना बोकेर, कसै परिवारलाई पाल्ने योजनाहरू बोकेर, सपनाहरू बोकेर जाँदछन्, कसै धेरै पैसा कमाएर ल्याउने सपनाहरू बोकेर जाँदछन्। तर बाध्यवश विदेश गएपछि विभिन्न दुःखहरू, विभिन्न कष्टहरू भोग्नु पर्दो रहेछ। यी सम्पूर्ण कष्ट, यी विभिन्न वेदनाहरूका भिडियोहरू मानिसहरूले सामाजिक सञ्जालमा सेयर गरेकै छन् र पनि ती सम्पूर्ण कुराको खास वास्तविकता बुझ्दैनन्। तर म आज तपाईँहरूलाई आफू स्वयं गएर, आफू स्वयं काम गरेर, आफू स्वयंले भिडियो बनाएको यो रेकर्ड तपाईँहरूको लागि। प्लिज तपाईँले आइकनमा रहेको सब्सक्राइब र लाइक र बेल आइकनलाई दबाइदिनु हुन म अनुरोध गर्दछु।
आज हाम्रो लास्ट डे यो कम्पनीमा बस्ने हो है। आज हामी सम्पूर्ण 6 जना चाहिँ यहाँबाट यो कम्पनीबाट हिँड्ने तर्खरमा छौँ र आज म ड्रेस चेन्ज गरिरहेको छु है, लुगा चेन्ज गरिरहेको छु। यता भारीसारी बाँधिरहेको छौँ हामीले। यो भयो मेरो भारी हो, यो मेरो लगेजहरू हो। अनि यो भयो महेन्द्रको लगेज। आज लास्ट डे हो, के गर्ने, एक बारको जिन्दगी, जाने हो, बस्ने हो, मजा गर्ने हो। एक बारको जिन्दगी, एक बारको, एक बारको।
ठाउँमा आल्दा भयो भने एक एकवटा ठाउँमा आउँदैन डोरी।
ल आज हाम्रो अन्तिम दिन भयो, तानाबेरा जाने, ए नेपाल जाने दिन हो आज। कम्पनीबाट छुट्टिने भयो, यो पुरानो थोत्रो कम्पनीलाई छोडेर जाने भयो। अब सबैसँग बिदाई माग्नु, बिदाई कार्यक्रम गर्नु पऱ्यो। ल सिंहमान दाई, तपाईँसँग अब बिदाई गर्नु पऱ्यो है, लाग्नु पऱ्यो।
उहाँ चाहिँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्लाको र उहाँ पनि हुनुहुन्छ ललितपुर जिल्लाको न्यौपाने दाइ र थारू।
ल दाई, नेपाली दाई, अब छुट्यौँ है। अब तपाईँहरू पनि एक वर्ष पछाडि आउनुहोस् है। हामी सँगै जाने हो, उनीहरूसँग त के बिदाई माग्नु र।
र यहाँ यो भएको चाहिँ हाम्रो रुम हो, हामी यहाँ सुत्ने रुमहरू, यहाँ ड्रेसिङ चेन्ज गर्ने रुम, सुत्ने रुम। यता रहेको चाहिँ यहाँ मेरो किचन थियो
ल हजुरहरू अब लाग्नु पर्यो है, अब लाइफमा भेट हुन्छ कि हुँदैन। ल पुरा सर
हामी यसो फेसबुकतिर भेटौँला,
फेसबुकतिर भेट्दै गरौँ न है, हुन्छ नि।
सेवारो।
सेवारो आदामासे।
जिल्लाको
हामी सँगै जाने हो, तपाईँसँग चाहिँ म बिदा लिँदिनँ है, काठमाडौँमा पुगेर मात्रै।
केशव गाली
ऊ दारीसँग नि, ल दारी बाई बाई, ल बस ल, अब तँसँग भेट हुँदैन।
पाल्पा जिल्लाको
ल त मिन्दै बिदाई है।
खोइ त म त कपडा सपडा पनि लगाएको छैन हो।
चाहिँ
अब के गर्ने, अब भेट हुँदैन होला लाइफमा है, हुन्छ नि।
सिन्धुपाल्चोक
हजुर फेसबुकमा बोल्दै गरौँ न है।
दोलखा जिल्लाको उहाँ चाहिँ आसिङ, हाम्रो सिन्धुपाल्चोक जिल्लाको आसिङ।
आउनुहोस्, अब बिदाई कार्यक्रम गर्नु पऱ्यो है।
यस्तो नाङ्गो छ तपाईँले फोटो
ए भइहाल्छ, अब नुहाउने बेला भएको होइन, अब के गर्ने, छुट्ने बेला है नुहाउनु आँट्नु भएछ, अब के गर्ने है।
ल यस्तो नाङ्गै छ है देवराज है।
ल भइहाल्छ भइहाल्छ, अब मेमोरी त हो।
चाहिँ हाम्रो आसाङ कालचोकमा एकदमै
तपाईँहरू पनि अब एक वर्ष पछाडि त निस्किनुहुन्छ, यो जङ्गलबाट निस्किनुहुन्छ।
हुन्छ हुन्छ देवराज, हुन्छ ल ल ल है।
हुन्छ
ल
एकदमै खुसियाली, एकदम
हुन्छ, कुकुरहरू पनि बिदाई गर्नुभयो,
रमाइलो खालको मान्छे।
बिदाई है त।
ल ल आरामसित जाऊ।
अब एक वर्ष पछाडि फर्केर आउनु नि त है नेपाल।
उहाँ चाहिँ तराई क्षेत्रका दाइ हुनुहुन्थ्यो, जुन कपिल बस्तीबाट हुनुहुन्थ्यो।
के छ हिरो,
त्यही मेरो साथी हो, गाउँको क्लासमेट साथी।
नेपाल हिँडेको भुँडी हल्लाउँदै तानामेराको एक सर्ट पानी खाइदिउँ।
हामीले अन्तिम दिनमा यो ठाउँको अन्तिम दिनको पानी हामी पिउँदैछौँ।
लास्ट डे हो कि आज, के
यहाँको पानी एकदमै राम्रो हुन्छ, स्वच्छ छ है। हामी खान्छौँ यहीँको पानी, हामी किनेर खाइँदैन पानी, यहीँको बगेको पानी खाने गर्छौँ। भारीहरू कसिँदैछ, रेडी भइरहेको।
के गर्नु, अब सम्झना गर्नु पऱ्यो नि, तपाईँहरूले दुःख गरेको।
यो चाइनिजले हामीले
केही सामान त छोडिया छैन,
यो हाम्रो रुम रहेको छ है, सुत्ने रुम। यो टेबलमा मैले सामानहरू केही दिएको छ कि भनेर म हेर्दैछु।
हेयरफेर पनि रहेछ, ऐना छ। ल यो रुमलाई बिदाई गरेर गइने भयो, केही छोडेको छैन।
लुगाहरू त्यतिकै छोडेँ।
ल इयरफोन पनि त्यतिकै बस
यो रहेको छ ब्याङ्क चेकहरू, लिस्टहरू त्यतिकै छोडियो। क्यारम बोर्ड
छैन।
किनेको थियौँ हामीले टाइम पासको लागि।
दाइ दिवाक दाइ लाग्नु पऱ्यो है, अब तपाईँहरू पनि पछि आउनुहुन्छ।
आउनु थियो इलाम जिल्लाको दिपक राणा मगर।
ल ल
हामी अहिले 6जनाको टिम चाहिँ अहिले जम्मा हामी 27 जनाको टिम, हामी आज फर्केर चाहिँ 22 जनाको टिम,
ल लागेको है, बगे
5-5 जना गरेर एउटा मात्रै गाडी भएको कारणले गर्दा 5-5 हामी त्यो कम्पनीलाई छोडेको
छोडियो कम्पनी पनि आज।
मलाई पनि त्यस्तै भएर
हेर्दैछौँ।
अब रुम पुगेर थाहा हुन्छ, पर गएर।
तर साथीहरू चाहिँ फोन गरेर भन्नु
त्यहाँको क्षणमा कसै यहाँबाट निस्केर हिँडिरहेको
साथीहरू कता गए?
छैन
एकदमै ठुलो जन्जिरबाट हामी निस्केका छौँ, गरिरहेका छौँ।
के हाई गर्ने सिकायो यार।
ल हेर्नुहोस्, हामीले काम गरेका कम्पनीहरू, प्लान्टेसन कम्पनी धेरैभन्दा धेरै दुःख गरेको छ,
ल है, यस्तो कम्पनी छोडेर गइयो, जङ्गल छोडेर गइयो।
काम गरेको छ।
मान्छेले चाहिँ मिल्ने नमिल्ने निस्किन्छ बाहिर।
भालु,
नत्र
बाघ,
हो त हो है।
Saya main nomor berapa enggak? Itu awas sudah.
Chinese driver हुनुहुन्छ।
सिकिजाम किन्चिङ साला यो डाँडामा दह्रो खनियो यार, अब जिन्दगीमा खनि नखनिने भयो।
एकछिन
Apa nombor lo?
हेट्टेरिका गर्ने आउँदैछ।
ए यसले रोक्नुपर्छ, यसले रोक्नुपर्छ।
यो रहेको छ हाम्रो कम्पनी, रबरको रुखहरू हो यिनीहरू।
11 2 ए 13।
तर
धर्नु न, के भएको?
रहेको छ हाम्रो सप्तरी जिल्लाको
अह ल देवेन्द्र हिँडेको है।
एकदमै डरलाग्दो,
आजी भोलि जाने
उसको अनुहार एकदमै डेन्जर छ।
है ल।
र तराईवासी हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ अहिले मलेसियामै जेल जीवन बिताइरहनु भएको छ।
अन्तिम दिनमा कोहीको रुममा आएको छौँ,
र भियतनाम अन्तिम दिनमा हाम्रो भियतनाम साथीलाई भेट्न आएका भियतनाम साथीले चिया बनाएर हामीलाई यसो बाँड्दैछ।
कोहीको रुमबाट बिदा हुन्छ अब। यसो चिया सिया खाँदै कफी चिया है, अन्यथा नसम्झिने होला भनेर कि।
यसरी खिच्दाखेरि
हामी अफिसमा फेरि दोबारा त्योबाट घुमेर आएका छौँ।
जाने बेलामा गाडी बिग्रियो, एक चक्कर घुमेर आइयो,
गाडी गाउँघरहरू थिएन किन, त्यही भएर गाडी 20 मिनटसम्म हिँडेर गाडी बिग्रेको महसुस भएको कारणले गर्दा फेरि फर्केर हामी अफिस आएका छौँ।
एक चक्कर लगाइयो।
अब चाहिँ गाडी राम्रो बनिसकेको छ र हामी अब हिँड्ने यहाँबाट यो कम्पनी छोडेर
तिनजना आउने भने भोलि ठ्याक्क हुन्छ अफिसबाट
5जनाको
पाँचजना।
बाई बाई मलेसिया।
मलेसियालाई बाई बाई।
कहाँ हो नेपाल पुग्छ?
Kenapa malu nanti ini Malaysia lain tempat media mah boleh telepon lagi.
यो भिडियो चाहिँ Nepal यहाँ सरेर गयो पो।
Ini bukan mari sini kan? Malaysia lain tempat boleh.
तपाईहरुले कष्ट गरेर यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियो पनि म कन्टिन्यू गर्न चाहन्छु। 3 पार्ट्समा मैले बनाउने प्रयास गरेको छु, भयो भने म 2 पार्ट्समा मात्रै लाउन सक्छु किनभने हाम्रो भिडियोहरू अझै धेरै छ। तपाईहरुलाई यो भिडियोले र यो भिडियोको उद्देश्य हो तपाईहरुलाई मलेसियाको वातावरण र मलेसियामा रहेका सम्पूर्ण कुराहरूको जानकारी दिन र कम्पनीहरूको बारेमा जानकारी दिनको लागि हो।